तपाई काम छोडेर सेल्टर बस्नुभएको छ। सेल्टर बस्नुभएको छ भने तपाईलाई जब सेन्टरबाट दुई किसिमको मेसेज आउँछ। एउटा मेसेज भनेको जब सेन्टरले तपाईलाई पठाउने र अर्को भनेको त्यो 선텍 मेसेज भन्छ। 선텍 मेसेज साहुहरूले नै आफै छनौट गरेको हुन्छ। तपाईको EPS आइडीमा हेर्नुभयो भने त्यहाँ जब सेन्टरबाट पठाएका मेसेजहरू मात्रै देखाउँछ, जब सेन्टरले पठाएका रिकमेन्ड गरेका कम्पनीहरू मात्रै देखाउँछ। तर तपाई 선텍 मेसेज हेर्नुभयो भने 선텍 मेसेजमा विभिन्न कम्पनीहरूले तपाईलाई छनौट गरेको मेसेज हेर्न सकिन्छ। तर जुन EPS को एप्लिकेसन छ त्यसबाट 선텍 मेसेज देखाउँदैन। आजको भिडियोमा 선텍 मेसेज कसरी हेर्ने यो सिक्नेछौँ। अब भिडियो सुरु गरौँ। सबभन्दा पहिला आफ्नो क्रोम ब्राउजर, सफारी वा जे छ तपाईसँग त्यो ब्राउजर ओपन गर्नुहोस्। त्यो ब्राउजर ओपन गरिसकेपछि लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ क्लिक गर्न पनि सक्नुहुन्छ। त्यसपछि अब हेर्नुहोस् इन्टरफेस यस्तो आउँछ। यस्तो इन्टरफेस अब यहाँ हेर्नुहोस् फोरेन लगइन छ। फोरेन लगइनमा तपाईँको EPS आइडीमा जे छ, तपाईँको EPS ID जुन हाम्रो डे हेर्ने छ, जुन हाम्रो एप्लिकेसन छ त्यहाँ जे आइडी हो, पासपोर्ट आइडी हो, त्यही पासपोर्ट आइडी यहाँ पनि हाल्नुहोस्। यहाँ हालेपछि अब हेर्नुहोस् इन्टरफेस यस्तो आयो। यो भनेको तपाईँको डेट अफ बर्थ यहाँ हाल्नुपर्ने हुन्छ, 6वटा नम्बर, तपाईँको इयर, मन्थ, त्यसपछि डे यहाँ हाल्नुहोला। अब यहाँ हेर्नुहोस् वागिन छ, वागिन गर्नुहोला। वागिन गरिसकेपछि तपाईँको इन्टरफेस यस्तो आउँछ। अब यहाँ हेर्नुहोस् लेफ्ट साइड माथि हेर्नुहोस्, यहाँ के छ, इल्बान वेगुगिन सर्भिसु छ। इल्बान वेगुगिन सर्भिसु, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब हेर्नुहोस् यस्तो अप्सनहरू आयो। अब यहाँनिर तपाईँ 알산 사업장 इर्यक छोरीमा क्लिक गर्नुहोस्। यहाँ हेर्नुहोस् 알산 사업장 रहेको छ, 알산 사업장, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब हेर्नुहोस् राइट साइडमा यहाँ हेर्नुहोस् मेरो एक लेखेको छ। यतिखेर मलाई एउटा 선텍 मेसेज परेको थियो, मैले त्यही भएर यो तपाईँहरूलाई काम लाग्छ, अरूलाई काम लाग्छ भनेर स्क्रिन रेकर्ड गरेर राखेको हुँ र आज काम लाग्यो, तपाईँलाई काम लाग्यो। अब यहाँ हेर्नुहोस् एक नम्बरमा माथिको जुन छ सुनसक क्रममा छ, त्यो भनेको तपाईँलाई 선텍 परेको। यदि यो क्यान्सल भयो भने तल आएर बस्छ। यहाँ हेर्नुहोस् 5वटासम्म 선텍 मेसेज परेको थियो, तर मलाई सुरु सुरुमा 선텍 मेसेज थाहै थिएन। पछि मैले सोधखोज गरेँ, साथीहरूसँग सोधेँ, त्यसपछि साथीहरूले बताउनु भयो। त्यही भएर तपाईँ सेल्टरमा बस्नुभएको छ भने तपाईँलाई पहिला यो जानकारी हुनुपर्छ, किनभने सेल्टर हामी काम खोज्नको लागि बसेको, मोज मस्ती गर्नको लागि बसेको होइन। अब यहाँ हेर्नुहोस् एक नम्बरमा कम्पनीको नाम छ। हेर्नुहोस् कम्पनीको नाम, कम्पनीमा के के काम हुन्छ, त्यसपछि कम्पनीको फोन नम्बर तपाईँलाई यहाँ सबै उपलब्ध गरेको हुन्छ। त्यसपछि तपाईँले के गर्ने, यहाँ हेर्नुहोस् फोन नम्बर, त्यसपछि अर्को कुरा यहाँ हेर्नुहोस् ठेगाना पनि छ। यो ठेगानालाई सर्लक्कै तपाईँ कपी गरेर म्यापमा पनि हेर्न सक्नुहुन्छ। काकाओ म्यापमा तपाईँलाई ठाउँै देखाउँछ, त्यसको लागि त टेन्सनै लिनु पर्दैन। त्यसपछि तपाईँ यो फोन नम्बरमा फोन गर्नुहोस्। फोन गरेर 알산 पाएको छ भन्नुहोस्, तपाईँ बोल्ने बानी बसाल्नुहोस्। तपाईँले भाषा आउँछ भने त ठिकै हो, नत्र 알산 받았습니다 भन्नुहोस्। त्यसपछि उसलाई चाहिएको छ भने बोलाउँछ, चाहिएको छैन भने छुसो गर्न भन्नुहोस्। तपाईँ कम्पनीको बारेमा सोधखोज गर्न सक्नुहुन्छ। हस्त धन्यवाद। आशा छ यो भिडियो तपाईँहरूको लागि उपयोगी रह्यो। तपाईँको लागि उपयोगी रह्यो भने यस्तै यस्तै भिडियोको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथै बेल आइकन पनि थिच्न नबिर्सिनुहोला। हस्त धन्यवाद, फेरि भेटौँ अर्को भिडियोमा।